नमस्ते। हाम्रो आजको प्रमुख अतिथि, हाम्रो चिफ गेस्ट आफ्नो माता आइसक्नु भएको छ। अब केही मिनटपछि हाम्रो कार्यक्रम सञ्चालनतर्फ जाँदैछौँ। त्यसको लागि बाहिर भएको साहबहरू खाजा लिइसक्नु भएको छ र त्यो खाजाभित्र सबहरूलाई दिनलाई म अनुरोध गर्दछु। धन्यवाद।
यस
परिवारको सदस्यहरू कृपया गरेर अब 5-10 मिनटभित्रमा आफ्नो केही स्न्याक्स खाएर भित्र आइदिनु होला अनुरोध गर्दछु। त्योभन्दा अगाडि तर हाम्रो साहबहरू, बहिनीहरू आफ्नो केही स्न्याक्स लिएर भित्र आइदिनु होला अनुरोध गर्दछु।
म आजको कार्यक्रम सञ्चालक तथा यस 55 इयर भु.पु. सैनिक परिवारको सचिव सुब्दार तुलसी प्रसाद गुरुङको तर्फबाट पुनः सम्पूर्णमा जय गुरुङ, नमस्ते, न्यानो अभिवादन गर्न चाहन्छु। आज हामी अत्यन्तै खुसियाली माहौलमा उपस्थित भइरहेका छौँ। हामी 55 इयरबाट सेवानिवृत्त भई यस सुन्दर नगरी पोखरा र यसको सेरोफेरोमा रहनुहुने हामी सम्पूर्ण भूपुहरू र उहाँको परिवारहरू हाम्रो अतिथिज्यूहरूको साथमा आज हामी हाम्रो पल्टनको 169औँ स्थापना दिवस मनाउनको लागि आज हामी यो बामनगढ पार्टी प्लेसमा यो सौहार्दपूर्ण वातावरणमा उपस्थित भइरहेका छौँ। प्रथम बहिनी चतुर्थ गोर्खा राइफल भूपु सैनिक परिवार पोखराद्वारा आयोजित यो फर्स्ट फोर जिआरको 169औँ स्थापना दिवसको यो भव्य कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि यसै परिवारको अध्यक्ष क्याप्टेन होमबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाल अधिराज्यभर रहेको भारतीय भूपुहरूको र अभिभावकको भूमिका निर्वाह गर्दै काठमाडौँमा भारतीय एम्बेसीमा र डिए पदमा कार्यरत हाम्रो आदरणीय पल्टनको पूर्व कमान अधिकारी आदरणीय साहब कर्नल भी सुब्रमण्यम साहबलाई यस भव्य कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो आजको प्रमुख अतिथिज्यूको अर्धाङ्गिनी श्रीमती सुब्रमण्यम म्याम साहबलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आज हामी आदरणीय व्यक्तिहरूलाई हाम्रो माझ पाउँदा हामी अत्यन्तै भाग्यमानी गौरवान्वित महसुस भई पोखरा म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै आसन ग्रहण गर्ने क्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि प्रशान्त सिंह बाघेलज्यूलाई पनि अब विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथिको आसन ग्रहण गर्नको लागि पोखरा, त्यस्तै विशेष अतिथिको आसन ग्रहण गर्नको लागि गोर्खा ब्रिगेड भूपु सैनिक सङ्घको अध्यक्ष कर्नल केबी खत्री साहबलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथिको आसन ग्रहण गर्नको लागि मिसेस मेजर केके गुरुङ साहबलाई पनि हार्दिक अनुरोध गर्दछु। मेजर हन्ड्रेड क्याप्टेन हेमबहादुर गुरुङजीलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै फर्स्ट जिआरको अध्यक्ष क्याप्टेन मीनबहादुर गुरुङजीलाई पनि हार्दिक अनुरोध गर्दछु। सेकेन्ड फर्स्ट जिआरको अध्यक्ष क्याप्टेन पुर नारायण श्रेष्ठलाई, श्रीमती विष्णु कुमारी गुरुङलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सचिव सदस्य श्रीमती पूर्ण कुमारी गुरुङ दिदीलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु र बाँकी सदस्य दिदीबहिनीहरू सम्पूर्ण आफ्नो यथास्थानमा आसन ग्रहण। यहाँ समयको पाबन्दीले गर्दाखेरि मैले हाम्रो यो जेठी परिवारलाई यहाँसम्म ल्याइ पुर्याउनु भएको हाम्रो अग्रज सक्रियता, तपाईँको साथ सपोर्टले नै हामी परिवार यहाँसम्म पुगेको छ। यसमा नाम नलिएकोमा तपाईँहरू अनन्त धन्यवाद चाहन्छु। अब म अगाडि बढाउन चाहन्छु। अब हामी आफ्नो मातृभूमि नेपालका चन्द्र सूर्य ध्वजकोलाई हार्दिक अनुरोध गर्दछु। आफ्नो आफ्नो स्थानमा उठेर यो राष्ट्रिय गीत, नेपालको राष्ट्रिय गीतप्रति सरिक भइदिनलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो आजको प्रमुख अतिथिज्यू।
टुक्क थियो। उहाँले भन्नुहुन्थ्यो कि साहस गर्नेहरू कहिले पनि हार्दैन रे। त्यसै मुताबिक जो हाम्रो पल्टन पनि 1857 देखि साहस गरेर आएर अहिलेसम्म पनि हाम्रो पल्टन के छ, साहसीको अझै उत्प्रेरणा बढाउँदैछ र त्यसले गर्दाखेरि हाम्रो बटालियन अझै पनि उज्जवल बन्दै जाओस् भनी म विश्वस्तमा छु। एन्ड हनरी क्याप्टेन दानबहादुर थापाको तर्फबाट र जेठी परिवारको तर्फबाट हजुरहरूलाई धेरै धेरै हार्दिक मङ्गलमय तथा शुभकामना टक्र्याउन चाहन्छु। यसैको साथसाथमा सम्पूर्ण उपस्थित जति पनि यहाँ प्राङ्गणमा छन् उहाँहरूलाई म welcome र स्वागत पनि गर्न चाहन्छु। र कार्यक्रमको परिचय भर्खरै सचिव साहबले दिइसक्नु भएको छ र अग्ला कार्यक्रमहरू पनि उहाँ निरन्तरता रूपमा पनि जाने नै हुनेछ। तर म मात्रै हजुरहरूसँग छोटो समय लिएर आएको छु ताकि समय पनि हामीलाई अहिले पनि पर्खँदैन, समय पुरा भइसकेको छ। र फेरि म जो मेन मेन बुँदाहरू म बताउन गइराखेको छु त्यसलाई झर्को नमानिकन थोडा धैर्य धारण गरेर बसिदिनु होला भन्ने पूर्ण आशा छु। सर्वप्रथम त हाम्रो बटालियन यानि कि पल्टन, जेठी पल्टन 6 अगस्त 1857 मा पिठौरागढमा जो डी मेकेन्टायर, लेफ्टिनेन्ट डी मेकेन्टायर साहबले एक्स्ट्रा गोर्खा रेजिमेन्टको नामले स्थापना गर्नुभएको थियो र एक्स्ट्रा गोर्खा रेजिमेन्टको नाम जब पाइसकेपछि हाम्रो बटालियन अरू अगाडि एक्टिभ हुँदै जो पनि क्रियाकलापहरू कार्यक्रमहरू जो पनि छ त्यो गर्दै अगाडि बढ्दै गयो र थाहै छ कि अगाडि बढ्दै जान्छ। त त्यसले गर्दाखेरि हाम्रो बटालियन डाइरेक्टली गएर त्यो सानो तिनो उसमा छोडेर म डाइरेक्ट फर्स्ट वर्ल्ड वार यानि कि 1914 टु 1915 मा पुगेँ, जो कि 1914 टु 1915 मा न्यू च्यापल भन्ने टापुमा टास्क मिलेको थियो, जो हाम्रो बटालियनले पहिलाको पुर्खाहरू जो पनि अहिले उहाँहरू शहीद भइसकेका छन् र आउनुभएको थियो र त्यो हाम्रो न्यू च्यापल टापु भन्नेलाई हामीले प्राप्त गर्न सुवर्ण मौका पायौँ र जसमा 120 जर्मन फौज स्टेसनमा भयो र त्यस्तै गर्दा गर्दै 1948 सालमा फेरि पल्टन जम्मू एन्ड काश्मीर पाकिस्तानसँग फेरि युद्ध लड्नको लागि मौका पायो। 1962 सालमा गएर पनि हाम्रो बटालियनले चाइनामा भरिपूर्ण युद्ध लडेर चाइनासँग ठुलो युद्ध गर्नको लागि मौका पायो, जो कि यसै 1962 यहीँ पनि हुनुहुन्छ र उहाँहरूले हामीलाई एक्सप्लेन गर्दै हुनुहुन्थ्यो। अनि पनि हामी 1962 सालको भनाइमा चाइनामा यस्तो युद्ध गऱ्यो उस्तो युद्ध गऱ्यो भनेर मलाई गर्व लाग्छ कि म आज यो राष्ट्रमा ठुलो ऐतिहासिक एउटा लडाइँ लड्नको लागि मौका पाएँ। 3 भिआरसी प्राप्त गर्न मौका पायो। उहाँहरूको म नामाकरण लिनको लागि अलिक समय लाग्छ होला, तर म नामाकरण त लिन प्रधान अहिले उहाँ हुनुहुन्न भिआरसी र लास्ट पिस स्टेसनमा पनि पल्टनले यस्तो राम्रो मौका पायो, यति उसको पायो कि सिभिलसँग मिलेर एउटा आइस ड्युटी गर्नको लागि मौका पायो। जो आइस ड्युटी गर्नको लागि त्यो गर्दाखेरि त्यहाँ पनि हाम्रो बटालियनले दुईटा, एउटा शौर्यचक्र र एउटा सेना मेडल प्राप्त गर्न मौका पायो। यस्तै तरिकाले 1995 टु 96 मा पनि फेरि पल्टन सल्ट लेक यानि कि जो फेरि बटालियनले राम्रो मौका पायो, जो कि पल्टन हाम्रो वहाँ पञ्चगाउँ लोकेसनमा पुग्यो र पञ्चगाउँमा हाम्रो ठुलो अपरेसनहरू जो पनि छ बटालियनले पाएको टास्क र सम्पूर्ण अग्रजहरू साहबहरू गुरुजीहरूको मेहनतले गर्दाखेरि हामीले त्यहाँ एउटा ऐतिहासिक रूपमा हामीले थुप्रै कुरोहरू पायो, जसमा 2002 26 जनवरी 2002 मा हाम्रो अनि त्यो सिसी 14वटा थियो अनि जिओसी दुईटा, त्यो हिसाबले उहाँ पनि मौका पायो। 2018 साल फेरि बटालियन म सिधै गएँ, समयको पाबन्दीले उसले गर्दाखेरि 2016 टु 2018 बटालियनलाई लिएर जानुभयो, जो 102 इन्फेन्ट्री ब्रिगेड प्रतापपुरमा हामी यहाँ आबद्ध थियौँ र बटालियनलाई उहाँ सिफ्ट गरिसकेपछि हाम्रो पल्टन जब जो अहिले यहाँ हुनुहुन्छ डिए काठमाडौँ साहब।
कर्नल भीम त्यही सँगै सिओ साहब और एसएम साहब दुवै मिलेर कमान्ड गर्नुभएको छ। हामीलाई कति गर्व लागेको छ। र त्यसले गर्दाखेरि उहाँहरूको दुईटैको कमान्डमा उहाँहरू साहबहरूको कमान्ड कन्ट्रोल, उहाँहरूको साहबहरूको एडमिनिस्ट्रेसन, उहाँहरू साहबहरूको वेलफेयर, उहाँ साहबहरूको जो पनि क्रियाकलाप छ, जो टास्कको बारेमा कठिनभन्दा कठिन टास्कलाई चाहिँ निपुणता तरिकाले धैर्यताको साथमा उहाँहरूले बटालियनलाई कमभन्दा कम बिल्कुल बिना केजुअल्टीमा लिएर फेरि यहाँ तल फेरि अम्बाला क्याम्पमा आउनुभएको छ। यानि कि भन्छ पहिला पुराना बुढापाकाले कि सुनमा सुगन्ध भएदेखि कति राम्रो हुन्थ्यो, तर आज पक्कै पनि सुनमा सुगन्धले भरिएको छ, किनकि हाम्रो कर्नल सुब्रमण्यम साहब र सुबेदार मेजर होमबहादुर साहब हजुरहरू माझ नै यहीँ छ हुनुहुन्छ र उहाँहरूको नाममा एकताल फेरि जोरदार ताली म लगाउन चाहेँ। र यसै धेरै शुभकामना बताइदिनु भनेर उहाँले भन्नुभएको थियो र म फेरि हजुरहरूलाई दोबारा रिपिट गर्न चाहेँ। र यस्तै तरिकाले
सबैले ताली पनि बजाइदिनु होला अनुरोध गर्दछु। ताली बजाएर, ताली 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 बजाएर कलाकारहरूलाई हौसला प्रदान गरिदिनु होला अनुरोध गर्दछु। ताली बजाइदिनु होला। धन्यवाद।
क्रियाशील सदस्य सुबेदार भक्तबहादुर साहबको, स्वर्गीय सुबेदार भक्तबहादुर साहबको मेम साहब स्वर्गीय भीम कंवरे गुरुङ, हवलदार श्याम बहादुरको गुरुङको श्रीमती माया गुरुङ हाम्रो बिच रहेन, त उहाँको आत्माको शान्तिको लागि आज यहाँ उपस्थित हुनुभएका साथै मेरो तर्फबाट उहाँहरूको श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु।
हुनुभएको छ, उहाँलाई धेरै धेरै स्वागत छ। हवलदार प्रसाद गुरुङ, हवलदार मणिप्रसाद गुरुङ, क्याप्टेन खेमबहादुर गुरुङ, हाम्रो पल्टनको पूर्व आइएनडी जेसिओस, एकदम पल्टनको होनहार जेसिओस क्याप्टेन खेमबहादुर गुरुङ र दिदीले पनि नायक रिमबहादुर। उहाँहरू हुनुहुन्छ हाम्रो यो अहिले यो परिवार जेठी परिवार पोखरामा नयाँ आबद्ध हुनुभएको सदस्यज्यूहरू र उहाँहरूको परिवारहरू हुनुहुन्छ। क्रमशः उहाँहरू सम्मान ग्रहण गर्दै हुनुहुन्छ। हाम्रो हवलदार यामबहादुर, हवलदार टेकबहादुर राणा, नायक बहादुर थापा, हवलदार प्रसाद गुरुङ हाम्रो एकदम पुरानो साहब हुनुहुन्छ। अनि सुबेदार कुलबहादुर थापा, सुबेदार कुलबहादुर थापा उहाँलाई पनि एकदम स्टेजमा आगमन गर्दा उहाँको श्रीमती पनि स्टेजमा आइरहन अनुरोध गर्दछु। र यो सम्मानित यो नयाँ सदस्य ज्यूहरूलाई एकछिन स्टेजमै बसिदिनुलाई अनुरोध गर्दछु। पुनः एकपल्ट ग्रुप फोटो लिनुपर्छ हामीले। बस। अझै पनि दीर्घायु, सुस्वास्थ्य दीर्घायु रहेर आजीवन दीर्घायु रहनु होला भन्ने शुभकामना व्यक्त गर्दछु। त्यस्तै हवलदार शेरबहादुर गुरुङ, उहाँ नायब सुबेदार देवबहादुर गुरुङ, नायब सुबेदार देवबहादुर गुरुङ उहाँ पनि हाम्रो यस परिवारको ज्येष्ठ नागरिकमा अहिले आउनुभएको छ। उहाँलाई पनि एकदमै आउँदो समयको लागि सुस्वास्थ्य दीर्घायु रही लामो वर्षसम्म बचिरहनु भन्ने एकदम शुभकामना व्यक्त गर्दछु। दीर्घायु। साथमा हाम्रो हवलदार शेरबहादुर गुरुजी अलि असरी त्यहाँ उठिदिनु होला अनुरोध गर्दछु। यो जेठी परिवारको लागि भनेर उहाँ यसरी यो एकदम यो पोजिटिभ एकदम सकारात्मक सोच लिएर यो माझ पाल्नुभएको छ। विशेष गरी उहाँलाई एकदम धेरै धेरै धन्यवाद। साहबहरू गुरुजीहरूलाई सम्मान गरिदिनु भयो। यथास्थितिमै गएर सम्मान गर्नुभएको पुनः एकदमै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो ज्येष्ठ नागरिकहरूको उज्जवल जीवन र दीर्घायु, सुस्वास्थ्य रहेका दीर्घायु रहनु होला भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
भएको छ। पक्कै पनि हाम्रो अतिथिज्यूहरू र हाम्रो सदस्यहरूले एकदमै आनन्द लिएको हुनुपर्छ भन्ने मलाई विश्वास लाग्छ। अब
समयको विकास क्रमलाई पछ्याउँदै सेवानिवृत्त भएका भूपुहरू हामी अझै सङ्गठित छौँ है भन्दै आफ्नो लाहुरे संस्कृतिलाई पछ्याउँदै आज यसरी रमाइलो गरेर सङ्गठित भएर एकजुट भएर यसरी रमाउन पाउँदा मलाई एकदमै खुसी लागेको छ।
75,000 रुपियाँभन्दा ज्यादा यस संस्थालाई आर्थिक अनुदान दिनुभएको छ। उहाँलाई हामीले सम्मान कार्यक्रममा प्रमाणपत्रबाट सम्मानित गर्न गइरहेका छौँ। गोर्खा राइफल भूपू सैनिक परिवार पोखरा जेठीको संस्कार, संस्कृति र परम्परालाई निरन्तरता एवं संवर्धनको लागि प्रोत्साहन स्वरूप तपाईँ क्याप्टेन श्री गमबहादुर गुरुङज्यूले 75,000 भन्दा बढी आर्थिक सहयोग गरी अतुलनीय योगदान गरेर पुर्याउनु भएकोमा हार्दिक धन्यवाद सहित यो संरक्षक सदस्यताको प्रमाणपत्र प्रदान गरिएको छ। फर्स्ट गोर्खा राइफल भूपू सैनिक परिवार पोखरा यहाँको सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ र निरन्तर सहयोगको अपेक्षा गर्दछौँ। सचिव तुलसी प्रसाद गुरुङ, प्रमुख अतिथि कर्नल भी सुब्रमण्यम, रक्षा सहचार्य भारतीय राइफल्स काठमाडौँ, अध्यक्ष क्याप्टेन होमबहादुर गुरुङ। क्याप्टेन सुखबहादुर गुरुङ उहाँले 50,000 भन्दा बढी यस परिवारलाई आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई यो सम्मानपत्र प्रदान गरिन्छ। दिदी यान कुमारी, विष्णु कुमारी दिदी पनि कृपया स्टेजमा आइदिनु होला। उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहे उहाँको धर्मपत्नीको साथमा दिदी पनि। को अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई सम्मानित गर्दै हुनुहुन्छ। त्यसपछि नायब सुबेदार खेमप्रसाद गुरुङ, नायब सुबेदार खेमप्रसाद गुरुङ र उहाँको धर्मपत्नी पनि स्टेजमा आमन्त्रण गर्न चाहे। अनुरोध गर्दछ। त्यसपछि मैले अघि नै उद्घोष गरेको थिएँ, हाम्रो यस परिवारको अध्यक्ष क्याप्टेन होमबहादुर गुरुङ पनि, गुरुङ साहब पनि आजीवन सदस्य लिनुभएको छ। र
र आज हाम्रो फर्स्ट ग्रुपको first first, second first, third first, fourth first, 5 1 जिआरको तर्फबाट फर्स्ट फोर जिआरको सम्पूर्ण परिवारलाई शुभकामना र बधाई दिँदै आज।
उत्तराखण्डको कुमाउँ हिल यो पिथौरागढ भन्ने ठाउँमा हाम्रो पल्टन एक्स्ट्रा गोर्खा राइफल्सको नाममा स्थापना भएको र आज हामी 169 वर्षपछि हामीले यो पल्टनमा जागिर खाएर 4 जिआरको खुकुरी र झन्डाको मुनि कसम खाएर जागिर गरेर आएर सेवानिवृत्त भए पश्चात हामी यहाँ रमाउन आउन पाइरहेका छौँ।
को लागि यस हाम्रो परिवारको नानी बाबाहरूले जो उच्च शिक्षा हासिल गरेको छ उहाँलाई हामीले प्रमाणपत्रद्वारा सम्मानित गर्ने भएको छ, गरेको छ। फर्स्ट राइफल पोखरा तपाईँको उत्तरोत्तर प्रगतिको उज्जवल भविष्यको कामना शुभकामना व्यक्त गर्न चाहन्छौँ। सचिव तुलसी प्रसाद गुरुङ, प्रमुख अतिथि कर्नल भी सुब्रमण्यम, अध्यक्ष होमबहादुर गुरुङ। त्यस्तै हवलदार प्रसाद गुरुङ आइदिनु होला। उहाँको बाबुले पृथ्वीनारायण क्याम्पसबाट एन्थ्रोपोलोजीमा स्नातकोत्तर मास्टर डिग्री उपाधि प्राप्त गर्नुभएको छ। त्यस्तै हवलदार अर्जुन गुरुङ र श्रीमती तिलकुमारी गुरुङलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहेँ। उहाँको छोरी मनिषा गुरुङले कम्युनिटी हेल्थ नर्सिङमा स्नातकोत्तर एमएससी नर्सिङ गर्नुभएको छ। क्यानाडाबाट ब्रिज डाटा एनालिटिक इन्जिनियरिङमा स्नातकोत्तर गर्नुभएको छ। नाम गर्नुभयो र लोक सेवा आयोगबाट पनि 9 तहको लेखक पदमा नाम गर्नुभएकोमा उहाँलाई पनि एउटा रकम यो सम्मान गरिएको छ। धन्यवाद।
बिदा भएर केही क्षणको लागि जानुभएको छ र अहिले म केही क्षणको लागि यो कार्यक्रम सञ्चालनको लागि उपस्थित भएको छु। अब कार्यक्रमको अग्ला चरण शुभकामना मन्तव्य रहेको छ। शुभकामना मन्तव्यको लागि म गोर्खा ब्रिगेड भूपु सैनिक सङ्घ अध्यक्ष कर्नल बीके खत्री साहबलाई शुभकामना मन्तव्य दिनुहुन विनम्र अनुरोध गर्दछु।
Thank you सञ्चालकज्यू। आज 169
एउटा जेठी पल्टन मात्रै नभएर यो असङ्ख्य रूपमा सबै पल्टनहरूभन्दा अव्वल पल्टन देखियो र यहाँ गरेको कार्यक्रमहरू, हजुरहरूले प्रस्तुत गरेको सबै कुराहरू हेर्दाखेरि मलाई लाग्छ पल्टन वास्तवमा फर्स्ट नै थियो, यसमा कोही डाउट छैन। र आज यसरी पल्टनले हामीलाई जो मौका दिनुभयो 169 वर्ष मनाउनको लागि, यो धेरैजनाले आफ्नो बलिदान दिएर यो गर्न सम्भव भएको हो। यसकारण हामीले उहाँहरूलाई पनि बिर्सनु हुँदैन, हाम्रो शहीदलाई पनि हामीले अवश्य श्रद्धाञ्जली गर्नुपर्छ। उहाँहरूले गर्दा।
हाम्रो सल्लाहकार क्याप्टेन सुखबहादुर गुरुङज्यूले 10,000 दिएर सहयोग गर्नुभएको गर्दछु। यस्तै प्रकारले स्वयं संयोजक क्याप्टेन, यस्तै प्रकारले नायब सुबेदार खेमबहादुर गुरुङ उहाँले 11,000 दिएर सहयोग गर्नुभएको छ। खेमबहादुर साहब अगाडि आइदिनु होला। यस्तै प्रकारले हवलदार रामबहादुर गुरुङ उहाँले 10,000 दिएर सहयोग गर्नुभएको छ। सरी 11,000 दिएर सहयोग गर्नुभएको छ। यस्तै प्रकारले सुबेदार बुद्धिबल गुरुङ उहाँले 10,000 दिएर सहयोग गर्नुभएको छ। यस्तै प्रकारले सुबेदार नरबहादुर थापाले 15,000 दिएर सहयोग गर्नुभएको छ। उहाँहरू प्लिज छिटोभन्दा छिटो आइदिनु होला। र यो सुबेदार नरबहादुर थापा साहबले 15,000 सहयोग गर्नुभएको छ। उहाँ अहिले हाल युके हुनुहुन्छ। यस्तै प्रकारले सुबेदार प्रकाश गुरुङ साहबले 10,000 दिएर सहयोग गर्नुभएको छ। प्रकाश साहब प्लिज। यस्तै प्रकारले क्याप्टेन दानबहादुर थापा जो हाम्रो उपाध्यक्ष हुनुहुन्छ उहाँले 10,000 दिएर सहयोग गर्नुभएको छ। यस्तै प्रकारले सुबेदार बाबुराम लामाले 10,000 दिएर सहयोग गर्नुभएको छ। प्लिज सर छिटोभन्दा छिटो आइदिनु होला। यस्तै प्रकारले हवलदार अमरबहादुर गुरुङले 10,000 दिएर सहयोग गर्नुभएको छ। यस्तै प्रकारले सुबेदार सूर्यबहादुर गुरुङ साहबले 10,000 दिएर सहयोग गर्नुभएको छ। यस्तै प्रकारले सुबेदार लोकमान गुरुङ साहबले 10,000 दिनुभएको छ। प्लिज साहबहरू छिटोभन्दा छिटो आइदिनु होला। यो किन भनिरहेको छु भने हाम्रो डिए साहबको समय अवधि अलिक के अरे भड्किसकेको छ, त्यो भएर मैले छिटो छिटो गरिरहेको छु। प्लिज झर्को नमानिदिकन आइदिनु होला। यस्तै प्रकारले क्याप्टेन पूर्णबहादुर थापा 5,000 दिएर सहयोग गर्नुभएको छ। यस्तै प्रकारले हवलदार विनोद पुन जो युके हुनुहुन्छ उहाँले 6,000 पठाएर सहयोग गर्नुभएको छ। उहाँको नाममा पनि जोरदार ताली, ताली अलिक कम भएको छ, प्लिज ताली बजाउनु होला। यस्तै प्रकारले सुबेदार भोटबहादुर गुरुङ साहबले 10,000 दिएर सहयोग गर्नुभएको छ। यस्तै प्रकारले हवलदार अर्जुन गुरुङले 7,000 दिएर सहयोग गर्नुभएको छ। यस्तै प्रकारले सुबेदार रामप्रसाद गुरुङ साहब जो हाम्रो ठोलजार अध्यक्ष हुनुहुन्छ उहाँले 12,100 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। अगाडि आइदिनु होला साहब। यस्तै प्रकारले नायक दिलप्रसाद गुरुङ मेरो नम्बरी कहाँ छ, 50 नम्बरी, छिटोभन्दा छिटो अगाडि आइदिनु होला। उहाँले 5,000 दिएर सहयोग गर्नुभएको छ। यस्तै प्रकारले सुबेदार ध्रुव गुरुङले 6,000 दिनुभएको छ। यस्तै प्रकारले क्याप्टेन जुद्धबहादुर राणाले, यस्तै प्रकारले हवलदार चित्रबहादुर गुरुङज्यूले
10,000 दिएर सहयोग गर्नुभएको छ। यस्तै प्रकारले हवलदार अर्जुन गुरुङ मेरो नम्बरीले पनि 10,000 दिनुभएको छ। यस्तै प्रकारले नायक दामबहादुर गुरुङ, उहाँ त अहिले हुनुहुन्न, उहाँको विशेष दिनु गुरुङलाई अगाडि आएर सम्मान लिनु हुन आग्रह गर्दछु। उहाँले दिनुभएको छ 10,000। यस्तै प्रकारले सुबेदार यामप्रसाद गुरुङ साहबले 10,000 दिनुभएको छ। यस्तै प्रकारले क्याप्टेन शान्तबहादुर श्रेष्ठ साहबले 6,000 दिनुभएको छ। यस्तै प्रकारले हवलदार कोलाल गुरुङजीले 5,000 दिएर सहयोग गर्नुभएको छ। र अन्तमा नायक कृष्णबहादुर गुरुङज्यूले 5,000 दिनुभएको छ। साथै नायक रामबहादुर गुरुङले 5,000 दिनुभएको छ। उहाँहरूको लागि तालीको कमी भएको छ, प्लिज ताली बजाएर धेरैभन्दा धेरै उहाँहरूलाई शुभकामना दिनुहोला। र यस्तै प्रकारले सुबेदार तुलसी गुरुङ साहब जो कि सञ्चालक साहब हुनुहुन्छ, उहाँले पनि 10,000 दिएर सहयोग गर्नुभएको छ। धन्यवाद साहब। अझै पनि कसैको छुटेको छैन, यहाँ बसेर पैसा दिएर नामै आएन भन्नुभएको छ भने प्लिज हात खडा गर्नुहोला।
स्वागत गरिदिनु होला। धन्यवाद। अब भने हामी
सबभन्दा पहिला आज यहाँ उपस्थित भएको जेठी परिवारको सबै हाम्रो साहबहरू, गुरुजीहरू, दिदी और बहिनी सबैले हाम्रो पल्टनको 169वां रेजिङ डेको उपलक्ष्यमा म हार्दिक बधाई दिन चाहन्छु। आज बिहान यहाँ आउनुभन्दा पहिला मेरो सिओ साहब र एसएम साहबसँग कुरा भएको थियो। पल्टनले पनि पल्टनको तर्फदेखि आज जेठी पल्टनको रेजिङ डेको उपलक्ष्यमा हाम्रो सबै भूपुलाई हार्दिक शुभकामनाएं पठाउनु भएको छ। साहबले कुरा गर्दाखेरि भन्नुभएको छ कि हाम्रो बुबुहरूलाई सबैले जतलाउनुपर्छ कि पल्टनले आजको दिनमा हाम्रो बुबुहरूले धेरै नै याद गर्दै हुनुहुन्छ, उनीहरूलाई पल्टनको तर्फदेखि शुभकामनाएं पक्का दिइदिनुपर्छ। त्यो साहबको, सिओ साहबको तर्फदेखि त्यो कुरा आछ, त्यो मेरो सिओ साहबको तर्फदेखि धेरै धेरै शुभकामनाएं। मन्तव्यको जो चरण छ त्यो काफी लामो भइगयो। मेरो ख्यालमा अहिले टाइम भयो भात खानेको, त मैले धेरै कुराहरू भन्दैन, तर पल्टनको लामो इतिहासमा जो हामीले नाम कमा छ यसमा हाम्रो साहबहरू, गुरुजीहरू, अरू दिदीबहिनीहरूको धेरै ठुलो योगदान रहेछ। एक तो 169 साल लामो पिरियड छ। इन्डियन आर्मीमा सायद कुछ एक पल्टन छ जसलाई सायद यति ठुलो इतिहास राखेको छ, नाम कमा छ। दानबहादुर साहबले हाम्रो पल्टनको इतिहास संक्षिप्तमा बताउनु भएको छ। अहिले पल्टनले फर्स्ट वर्ल्ड वारदेखि सबै अपरेसनमा ठुलो नाम कमाउनु भएको छ। यो दिनमा हामीले जो अहिले उत्साहपूर्वक हामीले जो यो कार्यक्रम आयोजन गरेको, जो हामीले सेलिब्रेट गर्दैछौँ, यसमा हाम्रो जो पुर्खाहरू छ जिनीहरूले आफ्नो जीवनको आहुति दिएर पल्टनको लागि नाम कमाउनु भएको छ, तिनको ठुलो नै योगदान छ। सँगसँगमा उनको परिवारको योगदान छ जिनीहरूले गर्दा पल्टनले नाम कमाछ और पल्टनको नामले गर्दा आज हामी यहाँ छौँ। तपाईँलाई थाहा छ मेरो जन्म जो छ सेकेन्ड बटालियनमा भएको और मैले कमान्ड फर्स्ट कोर गरेको। गर्वको कुरा छ कि मेरो दुईटै सुबेदार मेजर साहब अहिले यहाँ हुनुहुन्छ, मनबहादुर साहब पनि छ, होमबहादुर साहब पनि छ। पल्टनले सिओ साहबसम्म पुरानेको, मलाई सिओ साहबसम्म पुरानेको जो जिम्मेवारी छ, जो योगदान छ त्यो सेकेन्ड बटालियनको हो और यहाँसम्म जो पुरानेको योगदान छ त्यो जेठी पल्टनको, त्यो मैले कहिले पनि बिर्सिने होइन। गोर्खा पल्टनको जो स्ट्रेन्थ छ, जो ताकत छ, त्यो जेसिओस एनसिओसको माथि हुन्छ। तपाईँले थाहा छ पल्टनमा और रेजिमेन्टमा साहबहरू धेरै नै राम्रो गर्दैछ और साहबको उन्नतिमा जो छ हाम्रो पल्टनको योगदान, हाम्रो रेजिमेन्टको योगदान, हाम्रो केटाहरूको योगदान जो छ त्यो ठुलो हुन्छ। अगर पल्टन आज यहाँ छ, एक तो 169वां आफ्नो रेजिङ डे मनाउँदैछ, तो आज यहाँ बसेको सभी और जो माथिदेखि हामीले हेर्दैछ यसमा सबैको योगदान छ। तो म आज सबैले धन्यवाद दिन चाहन्छु कि तपाईँको योगदानले गर्दा मेरो पिँढी, मभन्दा माथि र मभन्दा तल सबै जो अफसर साहबहरू छ तिनीहरूले राम्रो गर्दैछ और यो सब हाम्रो रेजिमेन्टको ताकत हो। और अगर रेजिमेन्ट ताकतवर छ, एनसिओज और जेसिओज ताकतवर छ, काबिल छ, तो जे अफसर्स जो पल्टनको और रेजिमेन्टको छ तिनीहरूले राम्रो गर्छ। आज म होमबहादुर साहबले धन्यवाद दिन चाहन्छु। साहबले मलाई यहाँ प्रोग्राममा निमन्त्रण दिनुभएको छ। पोहोर साल रेजिङ डे मैले काठमाडौँमा मनाएँ, त्यतिखेर पनि होमबहादुर साहबले मलाई न्यौता दिनुभएको थियो, तर म हर जग्गा हुन सक्दैन। तपाईँले थाहा छ हाम्रो बुबुहरू हर ठाउँमा छ। सबैले आशा गर्छ कि म उनीहरूसँग आफ्नो जो रेजिमेन्टल डे या रेजिङ डे मनाउँ, मेरो जो प्लानिङ छ कि एटलिस्ट एउटा इभेन्ट जो छ हर ठाउँमा मैले मनाउनु पर्ने हो। मलाई थाहा छ सबभन्दा ठुलो जो कन्सन्ट्रेसन उपलक्ष्यमा हजुरसँग भेटघाट गर्ने मलाई मौका पायो, खुसी मनाउनु मौका पायो और यो मेरो लागि गर्वको कुरा हो। मेरो तर्फदेखि र मेरो बुढीको तर्फदेखि म जेठी परिवारले आफ्नो धन्यवाद दिन चाहन्छु कि तपाईँले मलाई मौका पायो। 2022 पल्टन छोडेर अहिले 3 सालको बादमा पल्टनको जस्तो जो माहौल छ त्यसमा रेजिङ डे मनाउनुको जो खुसी छ त्यो सायद तपाईँले बुझ्नु सक्दैन, तर मलाई र मेरो बुढीले धेरै खुसी भएको छ। आखिरमा धेरै कुरा नभनेर धेरै कुरा भयो नि। ओके, आखिरमा मलाई यहाँ न्योता दिएको सबै मेरो परिवारलाई धन्यवाद दिन चाहन्छु मेरो र मेरो बुढी तर्फदेखि। सँगसँगमा जो बाँकी छ तिनीहरूको लागि म आभारी छु कि हाम्रो रेजिङ डेको उपलक्ष्यमा तपाईँ आफ्नो समय निकालेर यहाँ आएर हाम्रोसँग संलग्न भयो, त्यसको लागि म धेरै धेरै आभारी छु र thank you. और आखिरमा जो कम टाइममा पनि यो कल्चरल इभेन्ट जो रङ्गारङ्ग कार्यक्रमको आयोजन गरेछ हाम्रो दिदी बहिनी र जेसिओस एनसिओसले, उसको लागि म धन्यवाद दिन चाहन्छु। आज हामीले यहाँ आएर धेरै खुसी भएको छ और म आशा गर्छु कि मैले अरू मौका पाउँछ तपाईँहरूसँग यो यस्तो कार्यक्रममा भाग लिनुको लागि। अन्तमा जेठी परिवारले 169वां रेजिङ डेमा धेरै धेरै शुभकामनाएं। पल्टनले अहिले पनि राम्रो गर्दैछ, मलाई हमेसा खबर आउँछ। खुसीको कुरा छ कि पल्टनले, पल्टनको केटाहरूले, जेसिओसले, अफसर साहबहरूले धेरै नै राम्रो गर्दैछ। मैले उहाँ कमान्डर साहबसँग, जिओसी साहबसँग कुरा हुन्छ मेरो, और पल्टनको जो पर्फर्मेन्स छ त्यो निरन्तर जो छ माथि गइराखेको छ, त्यसमा हामी सबैले धेरै खुसी हुनुपर्छ। बहुत बहुत धन्यवाद। Thank you very much for inviting me. अरू अगेन रेजिङ डेको उपलक्ष्यमा बहुत बहुत धन्यवाद। Thank you very much सबैले।
उपहार ल्याउनु भएको छ। त्यो उपहार ग्रहण गरिदिनुको लागि हाम्रो जेठी परिवारका अध्यक्ष श्री क्याप्टेन होमबहादुर गुरुङज्यूलाई ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद साहबलाई। फेरि पनि जेठी
कलाकारहरू हुनुहुन्छ श्रीमती चिजा गुरुङ, श्रीमती बिनु गुरुङ, श्रीमती सुनिता गुरुङ, श्रीमती रबिता गुरुङ, श्रीमती इन्द्रा कुमारी गुरुङ, श्रीमती हरि कुमारी गुरुङ, श्रीमती सुकमाया गुरुङ, श्रीमती तुलमाया गुरुङ, श्रीमती कौशल्या थापा, श्रीमती पूर्णकुमारी गुरुङ, श्रीमती पूर्णकुमारी गुरुङ, सुब्दा मेजर बाबुराम लामा, हवलदार चन्द्रबहादुर गुरुङ, सुबेदार ध्रुव गुरुङ, सुबेदार म तुलसी प्रसाद गुरुङ।
यहाँसम्म ल्याउनु भएको छ, प्लिज जोरदार ताली।
यो सम्मान।
हामी कार्यक्रमको अन्त्यमा छौँ। सर्वप्रथम धन्यवाद आजको हाम्रो यस कार्यक्रम सञ्चालक सुबेदार तुलसी प्रसाद साहबलाई। आदरणीय आजको हाम्रो मुख्य अतिथि कर्नल भी सुब्रमण्यम, रक्षा सहचारी, भारतीय राजदूतावास काठमाडौँ एवं पूर्व कमान अधिकारी जेठी पल्टन, विशिष्ट अतिथिगण, फर्स्ट जिआर र फोर जिआरका सबै पल्टनका अध्यक्ष साहबहरू, यहाँ उपस्थित सम्पूर्ण जेठी परिवारका सल्लाहकार तथा अग्रजहरू छ। यो यात्रामा तपाईँ हामीले पनि पल्टनको यो मौलिक परम्परालाई अघि सार्दै निष्पक्ष, कर्तव्यनिष्ठ, इमान्दार भएर आआफ्नो सेवाकाल पुरा गरी सेवानिवृत्त निवृत्त भयौँ। भनिन्छ हाम्रो पल्टनलाई, हाम्रो पल्टन दस्तुर पल्टन हो भनेर। साँच्चै नै हामी दस्तुरमै नै एकदम भिजिएको छ। हामीले आफ्नो सेवाकालको दौरान कहिले पनि यो भनाइलाई तल झुक्न दिएन। सधैँ राम्रो काम गरेर पल्टनलाई माथि लैजाने हामीले सबैले प्रयास गरेर हामी आज चाहिँ सेवानिवृत्त भएर यहाँ उपस्थित भएको छौँ। सामूहिकतामा रमाउने हामी लाउरेहरू जब पेन्सन आउँछ, हामी सामाजिक तौरमा अलिक अन्यलमा परेको हुन्छ। फौजी जीवनभन्दा बाहिरका जो जिन्दगी छ त्यसमा आफूलाई त्यो वातावरणमा आफूलाई ढाल्न हामीलाई अलिक गाह्रो भयो जस्तो हामीले महसुस गरेको हुन्छ। भुपु भएपछि पल्टनका नमुरीहरू, गुर्जीहरू, साहबहरू मात्रै नभएर पल्टनको साह्रै हामीलाई माया लाग्छ, पल्टनको साह्रै याद आउँछ। यिनै चिजहरूलाई समेटेर हाम्रो यहाँ उपस्थित हाम्रो अग्रज साहबहरूले पोखरा र पोखराको वरिपरि भएका हाम्रो जेठी पल्टनका सदस्यहरूलाई एकजुट गरी भुपु सैनिक परिवार जेठीको एउटा गठन गर्नुभयो। हाम्रो यो जेठी परिवार अघि हाम्रो संस्थापक अध्यक्ष साहबले भन्नुभएको थियो, यो हाम्रो जेठी परिवारले अस्ति भर्खर मात्र 10 वर्षको यात्रा पुरा गर्न गइरहेको छ। आफ्नो एउटा 10 वर्षतिर आफ्नो एउटा नौलो कदम चालेको छ। हामी खानपान र रमाइलो गर्ने मात्रैमा सीमित छैनौँ। हाम्रो यस परिवारको उद्देश्य विभिन्न अवसरमा भेटघाट भई एक आपसमा शुभकामना दिने र कुनै पनि सदस्यको घरमा दुःख या होस् या सुख होस्, यस्तो अवसरमा उहाँ उपस्थित भएर परिवारमा खुसी बाँड्ने र दुःखको क्षणमा पनि हामी दुःख बाँड्ने हामीले अहिलेसम्म गर्दै आएको छौँ। यति मात्रै नभएर हामीले हाम्रो अग्रजहरू 81-82 वर्ष पुगिसकेका हाम्रो बुढो साहबहरूको घर घरमा गई हामी उहाँहरूलाई भेट्ने गइरहेको हुन्छौँ। मेरो कार्य समितिलाई म धन्यवाद दिन चाहन्छु। अस्ति भर्खर पनि हामीले विभिन्न ठाउँ गएर हामी टाढा टाढा पनि पुगेर हाम्रो पल्टनको हाम्रो अग्रज साहबहरूकोसित भेटघाट गरेर उहाँहरूलाई हामीले आफ्नो यो सङ्गठनको बारेमा राम्रो जानकारी गराउँदै आएको छु। कतिपय साहबहरूले यहाँ आज उपस्थित पनि हुनुभएको छ, कतिपय साहबहरू अस्वस्थ भएको हुनाले आजको यो कार्यक्रममा उपस्थित हुनु सक्नुभएको छैन। हाम्रो यो कार्य हुँदै गर्दा मलाई लाग्छ हामीमा सद्भाव र सहयोगको भावनाको विकास पनि हुँदै आएको छ। यस परिवारलाई अझै परिमार्जित गर्दै अघि बढाउने हाम्रो लक्ष्य छ। हाम्रो लक्ष्य भनेको अझै पनि हाम्रो जति पनि पोखरा सोरेफोरो र पोखराभन्दा बाहिरका हाम्रो जेठी पल्टनका सदस्यहरू छ, उहाँहरूलाई यस सङ्गठनमा आबद्ध गराई उहाँहरूको सुख दुःख रमाइलो पक्षमा हामी साथ दिने भनेर हामीले हमेसा उहाँहरूलाई चाहिँ आग्रह गरिरहेका हुन्छौँ। पोखराभित्र भएको विभिन्न सामाजिक कार्यमा र खेलकुदहरूमा पनि हामीले एकदमै प्रत्यक्ष रूपमा चाहिँ हामीले भाग लिइरहेका छौँ। पोखरा इन्टरनेसनल म्याराथन होस् या फेरि यहाँ भएको इन्टर बटालियन भलिबल च्याम्पियनसिप होस् या फेरि इन्टर बटालियन ब्याडमिन्टन च्याम्पियनसिप किन नहोस्, यी सबै कार्यक्रमहरूमा, यी सबै प्रतियोगिताहरूमा हाम्रो पल्टनले, हाम्रो जेठी भुपूले भाग लिएको छ र एउटा उत्कृष्ट नतिजा दिँदै आएको छ। म आशा गर्छु कि तपाईँहरूको सहयोगले हामीले अझै पनि विभिन्न क्षेत्रमा, विभिन्न कार्यहरूमा यसै गरी हामीले राम्रो प्रदर्शन गर्दै जानेछ भनेर मलाई आशा छ। आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न हामीलाई आर्थिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै सांस्कृतिक कार्यक्रमलाई एकदम राम्रोसित प्रदर्शन गर्नुभएको हाम्रो सबै दिदीबहिनीहरू, साहबहरू, गुरुजीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आज हामीमाझ लगभग 10 जना हाम्रो नयाँ सदस्यहरू हामीलाई माया गरेर हामीसित आबद्ध हुनुभयो, उहाँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अन्तमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी कार्यक्रमको अन्तसम्म धैर्यतापूर्वक बसेर कार्यक्रमको शोभा बढाइदिनु हुने हाम्रो प्रमुख अतिथि, हाम्रो एकदमै आत्मीय साहब कर्नल सुब्रमण्यम साहब र उहाँको मेम साहबलाई लगायत सम्पूर्ण अतिथिहरूलाई, सम्पूर्ण फर्स्ट 4 जिआरका हाम्रो जेठी पल्टनका सम्पूर्ण सदस्यहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम औपचारिक रूपमा यहीँ सम्पन्न भएको म घोषणा गर्दछु। धन्यवाद। जय गोरख। Photography.
And ready? Ready? One more, one more. And go.
धन्यवाद साथी र यो रिसिभ गरिदिनको लागि कोषाध्यक्ष हवलदार लोकबहादुर मानवलाई अनुरोध गर्दछु। र यो रेफल ड्रको कार्यक्रम यहाँ अब।